तिम्रो दुःख देखेको छु, तिमीले मेहनत गरेको पसिना बगेको देखेको छु। तिम्रो प्यासेन्स र इन्डुरेन्स, धैर्यताको साथमा जुन तपाईँले सहनशीलतालाई काम गरिरहेको छु नि पास्टर, एल्डर भनेर भन्नुहुँदैछ परमेश्वरले, त्यसलाई लेख भनेर परमेश्वरले भन्नुहुन्छ। म तिमीलाई भन्दैछु कि म एकदम तिमीसँग खुसी छु। तिमीले खराब मानिसहरूको कामहरूलाई तिमीले सहनु सक्दैनौ। तिमीले टेस्ट गरिरहेको छौ कि मण्डलीमा कस्तो कस्तो मानिसहरू छन् भनिकन जाँच गरिरहेको छौ। परीक्षा होइन, जाँच भिन्दै कुरा तपाईँले बुझ्नु पर्यो। परीक्षा शैतानले गर्छ, जाँच परमेश्वरले दिएको कामहरूलाई जब हेर्नुहुन्छ पास्टरले र जाँच गर्छ, यो मानिस ठिकमा हुँदैछ कि आएको छैन, कि जाँदैछ ओह्रालो भनिकन जाँच गर्यो। एकदमै म खुसी छु। अनि यो कुरा नि तिमीले पत्तो लगाएको छौ कि धेरैजना त्यहाँनिर है तिमीले पायो, म एपोस्टल हुनुहुन्छ एनआर भन्ने रहेछ, ऊ इभान्जलिस्ट, म यस्तो पदको भन्ने पदको निम्ति भोक माग्यो, भोक हुन्छ मान्छेको मनमा। त्यस्तो गर्ने मान्छेहरू छ, सिरियस मलाई इभान्जलिस्ट भन्दै मलाई एपोस्टल भनिदियोस्, नाम इज्जत मेरो यस्तो होस्, मान्छेको छेउमा होइन इज्जत होस्, टक्कै आउँदाखेरि होइन भन्ने त्यस्तो मान्छेहरू तिमीले भेट्टाएको छौ। हेर तिमी अगुवा सेवक तिमीले भेट्टायौ, अनि तिमीहरू त्यसलाई छान्यौ। अनि खासमा त्यो मान्छेहरू एपोस्टलै होइन, तर यति साह्रो भोक छ कि मलाई एपोस्टल भन्नुहोस्, मलाई पास्टर भन्नुहोस्। अनि अर्को कुरा मैले के जानेको छु भने तिमी चाहिँ एकदमै धैर्यताका साथमा, तिमीले सहनशीलताको साथमा मेरो नामको खातिर तिमीले पुरा दुःख उठाइरहेको छौ। हामीले उदाहरण हाम्रो पास्टरबाट हेर्यौँ भने धेरै साल बाददेखि यहाँ दुःख उठाइरहनु भएको छ, धेरै वर्ष भयो, तर पनि तिमी थाकेको छैनौ। डाइरेक्ट ट्रान्सलेसनमा छ कि तर तिमी थाकेको छैनौ भन्ने यहाँ भन्नुहुँदैछ। मेसेन्जर, एन्जल्स भनेको मेसेन्जर हो, ग्रिक वर्ड्समा है, एन्जेलस भन्ने मेसेन्जर हो, जो चाहिँ परमेश्वरको दूत हुनुहुन्छ। अनि पास्टर बाबुहरू पनि हामी कहीँ कि परमेश्वरको दूतहरू हो, परमेश्वरको राज्य कुराहरू हामी अरूलाई भन्छौँ। अब यहाँबाट तपाईँले यति कुरा भन्दै गर्दा थुप्रै कुरा बुझेर म धेरै समेटेर लाँदैछु, किनभने मैले एक एक लाइन बुझाएँ भने धेरै टाइम लाग्छ। यहाँ तपाईँले यो कुरा बुझ्नुभयो, धेरै मानिसहरू मण्डलीमा यस्तो हुँदछ जसले आफूले आफ्नो नाम चाहिन्छ, इज्जत चाहिन्छ, धेरै मेरो इज्जत होस्, नाम होस्, यो नामले बोलाओस् भन्ने चाहन्छ, त्यस्तो मानिसहरू छन्। पास्टरले यति साह्रो अगुवाले काम गरिरहेको छ, परमेश्वरले एप्रिसिएट गरिरहेको छ, एकदमै एकदम बेस्ट गर्यो। अन्त माथि 2मा हेऱ्यो भने चाहिँ भन्नुभएको छ, तिम्रो दुःख प्यासेन्स देखेको छु भन्दैछ होइन, सहनशीलता देखेको छु, लेख्नु भन्दैछ नि, यो कुरा लेख्दैछ नि त। अन्त स्वर्गदूतले आइकन यसरी पसिना बगाएर काम गर्दैन। स्वर्गदूतले कहिले पनि चर्चमा पसिकन यसरी फल्स मान्छेहरूलाई, फल्स टिचिङ लिएर आउने मान्छेहरू निकाल्दैन। अनि यो कुराले हामीलाई के प्रुफ दिन्छ भने नि, हामीले एकदमै वचनलाई बुझ्नुपर्छ कि यो स्वर्गदूत चाहिँ हाम्रो अगुवाहरू रहेछ। To the church of Ephesus भनिकन लेखेको छ है, to the angel of the church in इफिससलाई लेख भनेछ, इफिससको मण्डलीको स्वर्गदूतलाई लेख भनेछ। हामीले यसबाट के बुझ्छौँ भने हाम्रो अगुवाहरू चाहिँ परमेश्वरबाट आएको काम गर्ने स्वर्गदूतहरू हो। ह्युमन एन्जल्स, मानव स्वर्गदूत र हेभनली स्वर्गीय स्वर्गदूत दुई प्रकारको हुन्छ है। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अनि खराब मान्छेको कामहरू गर्नु सक्दैनौँ, पत्तो लगाएको छौँ। त हामीले यसबाट के बुझ्नुपर्छ, लिडरको काम के हुँदछ भने चाहिँ जाँच गर्ने, मण्डलीभित्र कुन अवस्था छ, हामी हेर्दा त यस्तो ठिकै देख्छौँ, जाँच गर्ने, सुरक्षा पालन पोषण गर्ने, ख्रिस्टको नाममा धैर्यतापूर्वक सहेर काम गर्ने, कहिले नथाक्ने, 2:3 अनुसार है, एकदम नथाकिन काम गर्ने। हामीले यहाँ हेर्दै गर्दा चाहिँ 2:3मा हामीले हेऱ्यौँ भने एकदमै काम गरेर हामी नथाकेको हुने, त्यो चाहिँ अगुवाको काम रहेछ। अनि तपाईँ हामी यस्तै नथाकिकन काम गरिरहेका छौँ कि जस्तो हामी हिजो युथ मिटिङमा आएको थियौँ, धेरै दिन बाद हामी हिजो आयौँ। तपाईँहरू यतै हुनुहुन्छ भने तपाईँ निस्कन सक्नुहुन्छ कहिलेकाहीँ। नथाक्ने कामलाई तपाईँहरूले नथाक्नु भन्नु बित्तिकै डरलाग्दो काम गर्नु पर्दैन। मण्डलीमा युथ मिटिङहरू कस्तो हुँदैछ? हामी धेरै दुःखले स्टार्ट गर्छौँ युथ मिटिङ, होइन? हामीलाई दिएको कामै हामी गरेर जानु सक्दैनौँ भने।